श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विगतका केही वर्षदेखि नै विभिन्न सुधारका कार्यक्रमहरू ल्याउँदै गरेको र सुधार आउँदै गर्दाखेरि केही चुनौतीहरू पनि सँगसँगै आइरहेको परिप्रेक्ष्यमा आगामी वर्षबाट यसलाई थप व्यवस्थित बनाउनको लागि के गर्न सकिन्छ भन्ने।
किन चाहिँ भने जस्तो ढङ्गले अगाडि बढेन, यो विषयमा पनि अलिकति मन्त्रालयको धारणा स्पष्ट पाए हुन्थ्यो। यसलाई एड्रेस गर्ने ढङ्गले कार्यक्रम ल्याउँछ होला भन्ने लागेको थियो, त्यो भएन, त्यो किन हुन सकेन, यो आवश्यकता हो कि होइन? अनि अर्को एउटा राम्रो कुरा चाहिँ के भन्दाखेरि जस्तो।
बाइल्याटरल एग्रिमेन्ट हुनसक्छ। अघि हुन सरले कुरा उठाउनुभयो कि दशौँ वर्षदेखि चाहिँ कतिपय मुलुकका सम्झौताहरू किन कार्यान्वयन हुन सकेनन् भन्ने कुरा छ, होइन? मिनिमम स्ट्यान्डर्ड यति हुनुपर्छ भनेर हामीले भन्छौँ, उहाँहरूले चाहिँ होइन, अहिले बेसिक एउटा फर्स्ट चरणको।
इन्भल्भ छन्, इन्डाइरेक्टली म्यान पावर एजेन्सीहरू पनि इन्भल्भ छन्, त्यो म जानकारी छु। तर यसलाई एक्सनमा जाने कुरामा म प्रतिबद्ध के छु भने तपाईँहरूलाई म यो मेसेज बाहिर दिनुभए पनि हुन्छ। म के यो।